भदौ 10 मा संसदमा जवाब दिँदै प्रधानमन्त्री बालेन्द्र शाह फेरि पनि पर्लान्त विवादमा। प्रधानमन्त्रीदेखि आफैलाई मुछिएका विषयसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखले गरे बगपत्र। शिक्षा मन्त्री सस्मित पोखरेल शुक्रबार धनगढी जाने तयारी। बागमती प्रदेशको मुख्यमन्त्रीमा एमालेका किरण थापा भए नियुक्त। अख्तियार प्रमुख राईले भने अनुसन्धानको प्रगति बुझ्न प्रधानमन्त्रीले बोलाउनु स्वाभाविक हो भन्दै दिए प्रतिक्रिया। उद्धव थापालाई गरिएको कारबाहीप्रति कमल थापाले जनाए आपत्ति। नेतृत्वले अब गियर डाउन गर्नुपर्छ, हिजोकै कार्यशैलीबाट एमाले चल्न नसक्ने एमालेका नेता महेश बर्तौलाको भनाई। सार्वजनिक सवारीको संयुक्त अनुगमन 20 सवारी परे कारबाहीमा। सम्पत्तिको हावादारी हल्ला फैलाएको भन्दै गंगा दाहालको चुनौती। अधिवेशनको वातावरण बनाउन रवि लामिछाने आफै मधेस जाने तयारी। यात्रुवाहक गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। अख्तियारलाई सरकारको कुनै दबाव र हस्तक्षेप हुँदैन, रवि लामिछानेको भनाई। कानुन मन्त्री अनुपस्थित भएपछि न्याय परिषद बैठक स्थगित। न्यायाधीश नियुक्ति प्रक्रिया पर्यो अन्यलमा। काङ्ग्रेसको नीति प्रतिष्ठानको सातौं बैठक सम्पन्न। नीति विषयगत नीतिमाथि गरियो छलफल। आयोगका सदस्यले भ्रष्टाचारमा मुछिएपछि जनविश्वासमा प्रश्न उठ्नु स्वाभाविक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलको भनाई। 15औं महाधिवेशनका गतिविधि रोक्न माग गर्दै देउबा पक्ष शुक्रबार सर्वोच्च जाने तयारी। नेपालले अब कुनै नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने गगन कुमार थापाको भनाई। एमाले नेकपा सरकारलाई समर्थन गरेपछि राप्रपाका नेता थापा भए पार्टीबाट निष्कासित। सुकुम्बासी बस्तीबाट विस्थापित पीडितको खबरदारीमा गरियो र्याली। दुई तिहाईले मात्रै संविधान संशोधन नहुने रवि लामिछानेको भनाई। प्रहरी हेडक्वार्टर बिचौलियाको कब्जामा रहेको राज्यसभाका सांसद सुनारको आरोप। देउबालाई गगन थापाको कटाक्ष। 5 पटक प्रधानमन्त्री भएको व्यक्ति छैटौं पटक हुन पाइन भनेर असन्तुष्टि भएको कसरी सुहाउँछ भन्दै दिए प्रतिक्रिया। गलत निर्णय र भ्रष्टाचार नछुटिँदा कर्मचारीले हस्ताक्षर गर्नै डराएको मन्त्री सोभिता गौतमको भनाई। अख्तियारले प्रधानमन्त्रीको समेत छानबिन गर्न सक्छ, सरकारको हस्तक्षेप बन्द हुनुपर्ने राज्यसभाका सांसद डाक्टर अमरेश कुमार सिंहको भनाई। ठूला भ्रष्टाचार प्रकरणमा अख्तियारमाथि ज्ञानेन्द्र शाहीले उठाए गम्भीर प्रश्न। ज्ञानेन्द्र शाहीले उठाए अख्तियारका भूमिकामाथि गम्भीर प्रश्न। बागमतीको मुख्यमन्त्रीमा एमालेका थापा नियुक्त हुँदै शपथ आज लिने तयारी। अख्तियार बल त्रासबाट होइन, निष्पक्ष अनुसन्धानबाट स्थापित हुनुपर्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। महाधिवेशन रोक्न रिट लिएर सर्वोच्च जाँदै इतर पक्ष। देउबासँग गगनको भेट हुने देखियो सम्भावना। एनजिओलाई मात्रै दोष दिन मिल्दैन, लक्षित वर्गको जिम्मेवारी राज्यले लिनुपर्ने सांसद इन्दिरा राणा मगरको भनाई। धर्मान्तर र नास्तिकमा प्रबन्धन गर्न वैदेशिक सहायता प्रयोग बल भएको सांसद ओलीको दावी। काङ्ग्रेस फुट्छ कि जोड्छ गगनजीहरूसँग जवाब छ, नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। रोकिएर प्रहरीमाथि खगेन्द्रको दबाव। फेरि पोसाक खरिद प्रक्रियामा करोडौंको टेन्डर किन त भन्दै उठाए गम्भीर प्रश्न। आइजिपीलाई खगेन्द्र सुनारको चुनौती। मान मर्दन भए उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोस् भन्दै दिए चुनौती। प्रधानमन्त्री र प्रधान न्यायाधीश एकैपटक पोखरा हुँदै मुस्ताङ किन जाँदैछन् त, यस विषयमा विशेष जानकारी। सफाई पछाडि गुमेको प्रतिष्ठानको क्षतिपूर्ति कसले गर्ने भन्ने प्रश्न गम्भीर रहेको रवि लामिछानेको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल भदौ महिनाको 5 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 21 तारिक साउन शुक्ल नवमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह र प्रधान न्यायाधीश मनोज कुमार शर्मा एकैपटक शुक्रबार गण्डकी प्रदेश जाने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शाह मुस्ताङ जाने कार्यक्रम रहेको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्माको पनि पोखरा बागलुङ हुँदै मुस्ताङ जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री र प्रधान न्यायाधीश दुवै शुक्रबार नै पोखरा पुग्दैछन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार शाह मुस्ताङ जाने तर स्थान भने गोप्य राखिएको छ। प्रधान न्यायाधीश शर्मा भने अदालत निरीक्षण भ्रमणमा जान लागेका हुन्। प्रधानमन्त्री भोलि नै काठमाडौँ फर्किने कार्यक्रम छ भने प्रधान न्यायाधीश आइतबार मात्रै फर्किनु भएका छन्। अहिले यो अवस्थालाई देख्दा सरकार प्रमुख र प्रधान न्यायाधीशको विषयमा के हुँदैछ त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। खास गरी पछिल्लो समय सरकारमा भइरहेका केही गलत कामहरूको विषयमा छलफल गर्न लागि पनि केही गोप्य सूत्र बाहिर आइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश मनोज कुमार शर्मालाई दिएको आदेशकै आधारमा पनि मनोज कुमार शर्माले काम नगरेको बताउँदै उनीसँग गोप्य मिटिङ गर्न चाहेको समेत धेरैले जिकिर गरिरहेका छन्। यस्तै मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति अनि नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईको घरमा प्रहरीले खानतलासी गरेको छ। बिहिबार दिउँसो ठूलो सङ्ख्यामा प्रहरीको टोलीले उनको घरमा खानतलासी गरेको बुझिएको छ। भक्तपुर प्रहरी र अपराध अनुसन्धान कार्यालय सहितको टोलीले प्रसाईको घरमा खानतलासी गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। सो क्रममा केही थान मोबाइल डिभाइस र आइप्याड समेत प्रहरीले नियन्त्रणमा लिएको समेत जानकारी आएको छ। किन खानतलासी गरेको भन्ने प्रश्नमा प्रहरीले औपचारिक रूपमा केही पनि बोलेको छैन। पछिल्लो समय दुर्गा प्रसाईको घरमा केही शङ्कास्पद गतिविधि भइरहेको सूचनाका आधारमा उनको घरमा छापा मारिएको समेत केही स्रोतले जानकारी दिएका छन्। तर पछिल्लो समय दुर्गा प्रसाई समूहबाट हुन थालिरहेका केही आन्दोलनका विषयमा पनि सरकारलाई भनक लागिसकेपछि उनीहरूले खानतलासी गरेको बुझिएको छ। दुर्गा प्रसाई समूहले पछिल्लो समय देशमा मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको विषयमा पनि उनीहरूले आवाज उठाउँदै आइरहेका छन्। यस्तो अवस्थामा पछिल्लो समय लगातार सरकारको ध्यान गइरहेको छ। अहिले दुर्गा प्रसाई समूहले देशव्यापी रूपमा आन्दोलनको चेतावनी समेत दिइरहेका छन्। दुर्गा प्रसाईको घरमा छापा मारे लगतै दुर्गा प्रसाईको समूहबाट अहिले देशभर आन्दोलनको चेतावनी आइरहेको जिकिर गरिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले राज्यका निकायले गर्ने कानुनी छानबिनका लागि आफू र आफ्नो परिवार सधैँ तयार रहेको बताएकी छन्। उनले आफ्नो परिवार विरुद्ध बेला बेलामा अफवाह फैलिने गरेको भन्दै त्यसतर्फ सरकारको समेत ध्यान आकर्षण गराएको बुझिएको छ। हामीले हजारौं शहीदको रगत साटेर बनाएको संविधान र कानुन बमोजिम जुनसुकै निकायले गर्ने कानुनी छानबिनका लागि म र मेरो परिवार सदैव तयार छौँ, उनले सञ्जालमा लेखेकी छिन्। तर फेरि पनि बेला बेलामा यस्ता अफवाह किन फैलाइन्छ, कुन उद्देश्यका साथ फैलाइन्छ, यो सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, उनले अगाडि लेखेकी छिन्। आफूलाई मृत्युको मुखबाट बाँचेर आएको उल्लेख गर्दै के गर्ने हुन्छ के गर्न हुँदैन भन्ने विषयमा राम्रोसँग थाहा भएको उनले उल्लेख समेत गरेकी छिन्। हामी मृत्युबाट गर्छौँ तर जनतालाई धोका दिन सक्दैनौँ, यही नै हाम्रो स्कुलिङ हो। आफ्नो व्यक्तिगत जीवन समेत नभनी मेरो बुवालाई छोरीको नाताले सहयोग गर्नु नै मेरो अपराध हो त? म यस समाजमा अगुवाहरूलाई प्रश्न गर्न चाहन्छु, म हरेक आमा बुवालाई प्रश्न गर्न चाहन्छु, उनले अगाडि लेखेकी छिन्। दाहालले आफूहरूबाट अहिलेसम्म कुनै आर्थिक गलत गतिविधि नभएको स्पष्ट पार्दै पदको दुरुपयोग नभएको र भोलिका दिनमा पनि नहुने उनले दावी समेत गरेकी छिन्। म फेरि पनि स्मरण गराउन चाहन्छु कि हामीले हाम्रो सम्पत्ति विवरण सरकार समक्ष केही समय अगाडि नै बुझाइसकेका छौँ। सरकारले नै जुनसुकै अनुसन्धानका लागि हाम्रो सहयोग रहनेछ। गलत रहेको पुष्टि भए कारबाहीमा भोग्नेछौँ, तर बिना कारण न बिना गल्तीको आरोप स्वीकार्य छैन। यी सबै खाली आरोप म स्वीकार्न तयार छैन, उनले अगाडि थपेकी छिन्। यदि कसैले पनि बिना गल्ती आरोप लगाउँछ भने त्यसको विरुद्धमा आफू सदैव लड्ने समेत उनले जिकिर गरेकी छिन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायरा गर्ने मुद्दाहरूको न्यून सफलता दरप्रति चासो व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले त्यसको निर्दोष व्यक्तिहरूको जीवनमा पर्ने गम्भीर असरबारे चासो व्यक्त गरेको बुझिएको छ। भ्रष्टाचार नियन्त्रणका नाममा गरिने कानुनी कारवाहीले व्यक्तिको सामाजिक प्रतिष्ठा र वृत्ति विकासको अपूरणीय क्षति पुगेको बताएका छन्। सभापति लामिछानेले अख्तियारले दर्ता गर्ने मुद्दाहरूको सफलता दर न्यून हुनु ठिठ लाग्दो समेत रहेको टिप्पणी गरेका छन्। हालको कानुनी प्रावधान अनुसार मुद्दा दायर हुन साथ राष्ट्रसेवा कर्मचारी र जनप्रतिनिधिहरू स्वतः निलम्बनमा परेर अदालतबाट सफाई पाउँदा वर्षौं बितिसक्ने हुँदा उनीहरूको व्यावसायिक र पारिवारिक जीवन ध्वस्त हुने उनले उल्लेख गरेका छन्। कुनै राष्ट्रसेवक वा जनप्रतिनिधि विरुद्ध मुद्दा दायर हुने बित्तिकै कतिपय अवस्थामा स्वतः निलम्बन हुन्छ, तर अदालतबाट फैसला हुन 8-10 वर्ष वा अझ बढी समय लाग्न सक्छ। यस अवधिमा व्यक्ति दोषी प्रमाणित नभए पनि उसको व्यावसायिक, पारिवारिक र व्यक्तिगत जीवन तथा सामाजिक प्रतिष्ठामा ठूलो क्षति पुग्न सक्नेछ। लामिछानेले भने अन्ततः सफाई पाएपछि गुमेको प्रतिष्ठा, अवसर र सेवाको क्षतिपूर्ति कसरी गर्ने भन्ने विषयमा प्रश्न गम्भीर रहने जिकिर गरिएको छ। त्यसैले अनुसन्धान र अभियोजनलाई तथ्य र प्रमाणमा अझ बलियो बनाउँदै निर्दोष व्यक्तिमाथि अनावश्यक क्षति नपुग्ने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने विषयमा आयोगले आफ्नो अनुभव र सुझाव दिन आवश्यकता रहेको जिकिर गरेका छन्। वर्षौंको मेहनतबाट आर्जन गरेको सामाजिक प्रतिष्ठा र सार्वजनिक पद मुद्दाकै कारणले पनि गुम्ने अवस्थाको शोध भर्ना कसरी हुन्छ भनी प्रश्न समेत गरेका छन्। कानुन निर्माणका क्रममा यी मानवीय र व्यावहारिक पक्षलाई विशेष ध्यान दिनुपर्नेमा उनले जोड दिएका छन्। हाल बहस र अनुसन्धानको अधिकांश समय सिंहदरबार र केन्द्रीय राजनीतिमा केन्द्रित हुने गरेको उल्लेख गर्दै उहाँले तल्लो तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि ठोस योजना आवश्यकता रहेको औल्याएका छन्। अर्को महत्त्वपूर्ण विषय स्थानीय तहमा हुने भ्रष्टाचार हो। विभिन्न तथ्याङ्कले केन्द्र वा शीर्ष राजनीतिक तहभन्दा स्थानीय तहमा भ्रष्टाचारको घटना बढिरहेको देखाइएको छ। तर हाम्रो छलफल र ध्यान भने अझै केन्द्रमै बढी केन्द्रित हुने गरेको बताइएको छ। समस्या जहाँ बढी छ प्रयास पनि त्यही बढी केन्द्रित हुनुपर्छ, सभापति लामिछानेले भने। त्यसैले कानुन निर्माण, अनुसन्धान, अनुगमन र रोकथामका क्रममा स्थानीय तहलाई अझ बढी प्राथमिकता दिन आवश्यकता रहेको जिकिर गरिएको छ। सिंहदरबारमा केन्द्रित प्रयाससँगै स्थानीय तह तथा तल्ला निकायमा हुने भ्रष्टाचार नियन्त्रणका लागि लक्षित र योजनाबद्ध पहल गर्नुपर्ने हुन्छ। यस विषयमा आयोगले पनि आफ्नो अनुभव र सुधारका उपायहरू प्रस्तुत गर्न आवश्यकता रहेको उनले जिकिर गरिरहेका छन्। पछिल्लो समय देशव्यापी रूपमा भइरहेका यस्ता घटनाहरूको विषयमा उल्लेख गर्दै उनले सबैहरू सचेत रहन आवश्यक पहल पनि गर्नुपर्ने अवस्था आउन सक्ने सबैलाई अनुरोध गरेका हुन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै पनि नयाँ राजनीतिक एडभेन्चर ठान्न नसक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा उनले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 5 वर्षका लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकाले उसलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने बताएका छन्। 5 वर्षपछि काङ्ग्रेसले सरकार चलाउने गरी आफूहरूले तयारी गरिरहेको पनि उनले जानकारी दिएका छन्। उनले विगतबाट पाठ सिकेर आफूलाई सच्याउँदै अगाडि लैजाने बताएका छन्। उनले नयाँ राजनीतिक शक्तिहरूलाई पनि पुराना दलहरूले गरेको गल्ती र भोगेको सङ्कट नदोहोर्याउन सुझाव दिएका छन्। उनले सङ्ख्या नै ठुलो भन्ने भरमबाट मुक्त हुन पनि सरकारलाई आग्रह गरेका छन्। विगतमा एमाले काङ्ग्रेसले पनि जनताको असन्तुष्टिबाट व्यवस्था गर्दै आफूहरूसँग रहेको बहुमत र जनादेशलाई पर्याप्त ठानेको परिणाम अहिले भोग्नु परेको उनको भनाइ समेत रहेको छ। 2/3 बहुमत भए पनि निरन्तर जनसमर्थन र नैतिक नेतृत्व गुमेपछि राजनीतिक शक्ति कमजोर बन्ने उनको भनाइ समेत रहेको छ। लोकतन्त्रमा नैतिक नेतृत्वको महत्त्वपूर्ण हुने उनको भनाइ छ। सरकारले निर्वाचनमा मत दिएका र नदिएका दुवै नागरिकको विश्वास कायम राख्नुपर्ने उनले बताएका छन्। उनले भने, हामी एकैपटक माथि हेऱ्यौँ भने हामीसँग पाएको शक्ति प्रतिष्ठा मात्रै हेऱ्यौँ, त्यसैले हामीलाई ठिक ठाउँमा पुर्याउन सक्दैन। हिजो हामीले सिकेको कुरा त्यो हो, हामी जो सिकाइबाट आफूलाई सच्याउन चाहन्छौँ, आफूबाट बदलेर लैजान चाहन्छौँ। नयाँ साथीहरूले पनि उहाँहरूले नभोगेको कुरा हामीले भोग्यौँ नि बा। उनले भनेका छन्, हामीले भोगेका कुरा पनि तपाईँहरूले भोगिरहनु भएको छ। तपाईँहरूले त भोग्नुहोस्, मम र तमा बारम्बार भइरहेको छ। मजाले अहिलेले कम्तीमा कुनै नयाँ पोलिटिकल एडभेन्चर नेपालमा नगर्नुहोस्, अब नेपालले थेग्न सक्दैन। अहिले उनले अगाडि भने राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन जितेर आएको छ, 5 वर्ष उहाँहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। एकैचोटि अर्को 5 वर्षपछि चुनाव गर्ने, हामीले राम्रो उहाँहरूभन्दा राम्रो गर्ने गरेर तयारी गरिरहेका हुन्छौँ। र उनले भने, हामी नयाँ सोचका साथ आउँछौँ, नयाँ चिन्तनका साथ आउँछौँ, नयाँ साथीहरू जोड्छौँ, हामी जित्छौँ या हार्छौँ त्यो फरक कुरा हो। नभए उहाँहरूले चलाउने नयाँ पोलिटिकल एडभेन्चर नेपालमा नगर्नुहोस्। तर पोलिटिकल एडभेन्चर नगर्नाले नागरिकको निरन्तर साथ हामी सबैलाई चाहिएको छ, तपाईँहरूलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ। सभापति थापाले संसदको गरिमा र सांसदको जिम्मेवारीप्रति प्रश्न समेत उठाएका छन्। संसदमा पुगेपछि सांसदहरूले आफूले बोल्ने हरेक शब्द र हरेक निर्णयप्रति गम्भीर हुनुपर्ने उनको भनाइ समेत रहेको छ। हाल सांसदहरूले जे मन लाग्यो त्यही बोल्ने गरेको आरोप उनले हामीसँग समेत लगाएको जिकिर गरिएको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकार पक्ष र कार्यशैलीमाथि प्रश्न उठाएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राईले आयोगको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीले आयोगका आयुक्तलाई बोलाएर दबावमा राखेको भन्ने चर्चाका बीचमा उनले सत्य तथ्य माग गरेका छन्। कार्यकारी प्रमुखबाटै अधिकारको दुरुपयोग भएको अवस्थामा कारबाही गर्ने निकाय कुन हो भन्दै उनले दुविधा व्यक्त गरेका छन्। सांसद राईले अख्तियारको परिभाषा केवल आर्थिक विषयमा मात्र सीमित हुन नसक्ने तर्क गरेका छन्। अधिकारको दुरुपयोग हुनु नै भ्रष्टाचार भएको उल्लेख गर्दै आयोगले आर्थिक बाहेकका अन्य प्रशासनिक र पदीय दुरुपयोगका विषयमा पनि सक्रियता देखाउनु पर्नेमा उनले जोड दिएका छन्। आयोगले काम कारबाही हालसम्म कर्मकाण्डे मात्रै देखेको टिप्पणी गर्दै उनले निष्पक्ष र निर्भीक भएर मात्रै काम गर्न आयोगले औचित्य समेत प्रश्न उठाएका छन्। प्रधानमन्त्री आयुक्तहरूलाई बोलाएर बन्दी जस्तो बताउनु भएको कुरा सदनमा पनि उठेको थियो। उनले भने त्यो दिन आयोगका पदाधिकारीलाई त्यहाँ लगेर के के गर्न लगाइयो त्यसबारे स्पष्ट पारिदिन आग्रह गरेका छन्। आयोगले गर्ने अनुसन्धान विभेद भएको आरोप समेत उनले लगाएका छन्। पूर्व प्रधानमन्त्री र मन्त्री परिषदलाई मात्रै कारबाहीको दायरामा ल्याउने र बहालवाला पदाधिकारीलाई उन्मुक्ति दिइने प्रविधिप्रति उनले आपत्ति जनाएको समेत जिकिर गरिएको छ। पछिल्लो समय दुर्गा प्रसाई समूहलाई पनि धरपकड गरेको विषयमा उनले प्रश्न उठाएका छन्। सरकारले अहिले व्यवसायीहरूमाथि गर्न खोजेको के हो त भन्दै आरोप समेत लगाएका हुन्। यस्तै सरकारको कामलाई नतिजासँग जोड्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार मन्त्रीहरू र मुख्य सचिवलाई कार्य सम्पादन सम्झौता गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले सम्पादन गर्ने मुख्य काम र हासिल गर्ने उपलब्धिलाई समय सीमासहित तोक्ने उद्देश्यले गरिएको यो सम्झौता आफैमा नयाँ अभ्यास भने होइन। नेपालमा राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रका बीचमा कार्य सम्पादनलाई करारमा बाँध्ने अभ्यास यस अगाडि नै सुरु भइरहेको हो र यसलाई विशेष रूपमा संस्थागत गर्ने प्रयास पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। त्यसैले बालेन सरकारको बुधबारको सम्झौताको वास्तविक अर्थ हस्ताक्षरको औपचारिकता भन्दा ठूलो रहेको छ। विगतमा प्रयोग भइरहेको औजारलाई नयाँ सरकारले कति प्रभावकारी ढङ्गले प्रयोग गर्छ, ओलीकालीन अभ्यासबाट के सिक्छ भन्ने विषयमा प्रश्न गरिएको छ। प्रधानमन्त्री र मन्त्रीको कार्य सम्पादन सम्झौता सामान्य प्रशासनिक कागज होइन। यसको मूल उद्देश्य राजनीतिक नेतृत्वलाई निश्चित लक्ष्य, समय सीमा र अपेक्षित उपलब्धिप्रति उत्तरदायी बनाउनु हो। मन्त्रालयले वर्षभरि के गर्ने भन्ने अस्पष्ट सूचीभन्दा कुनै काम कहिलेसम्म सक्ने र त्यसबाट नागरिकले के परिणाम पाउने भन्ने स्पष्टता यस प्रणालीको महत्त्वपूर्ण पक्ष रहेको जिकिर गरिएको छ। ओलीले 2076मा पहिलो पटक राजनीतिक लहमा यस्तो अभ्यास जोड दिएका थिए। त्यति बेला प्रधानमन्त्री कार्यालयमा नतिजा व्यवस्थापन महाशाखा स्थापना गरेर मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिएको थियो। सम्झौताको उद्देश्य नीति, कार्यक्रम र बजेट कार्यान्वयनलाई नतिजामुखी बनाउनु तथा प्रधानमन्त्री कार्यालयबाट त्यसको अनुगमन गर्नु रहेको थियो। त्यसलाई 2081मा ओलीले पुनः प्रधानमन्त्री बनेपछि निरन्तर दिएका थिए। 2081 भदौ 27मा मन्त्रीहरूसँग गरिएको सम्झौतामा पहिलो 100 दिन, दोस्रो 100 दिन र आर्थिक वर्षको बाँकी अवधि काम गर्ने र हासिल गर्ने उपलब्धि छुट्टा छुट्टै राखिएको थियो। मन्त्रीहरूले प्रधानमन्त्रीसँग सम्झौता गरेपछि सम्बन्धित सचिवसँग पनि सम्झौता गर्ने योजना बनाइएको थियो। अर्थात् राजनीतिक तहबाट सुरु भएको प्रतिबद्धतालाई प्रशासनिक तहसम्म पुर्याएर प्रधानमन्त्री, मन्त्री, सचिव सबै जिम्मेवारी श्रृङ्खला बनाउने अवधारणा राखिएको थियो। ओली सरकारले 2081मा गरेको सम्झौताको पहिलो परीक्षा 100 दिनमै आएको समेत बताइएको छ। सरकारले पहिलो 100 दिनमा गर्नुपर्ने भनेर पहिचान गरेको 274वटा काममध्ये 185वटा काम सम्पन्न गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक समेत गरेका थिए।